एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
सोमबार राति मंगलबार बिहान फुटबल समर्थकले फिफा विश्वकप सन् 2026बाट भरपूर मनोरञ्जन लिए। अर्जेन्टिनी कप्तान लियोनल मेस्सीको रेकर्डधारी 2 गोल 24 क्यारेट सुनभन्दा महँगो थियो। फिफा विश्वकप इतिहासमा मेस्सीले 18 गोल गर्दै नयाँ रेकर्ड कायम गरे। मेस्सीले रेकर्ड राखेको केही घण्टामै फ्रान्सका कप्तान किलियन एम्बापे पनि नयाँ उचाइमा पुगे। उनले इराक विरुद्ध 2 गोल गर्दा विश्वकपमा सर्वाधिक गोलकर्ताको दोस्रो नम्बरमा पुगे। 16 खेलमा 16 गोल, जर्मनीका मिरोस्लाभ क्लोजसँगको बराबरी हो। एम्बापेको जादुको चर्चा पाएको केही घण्टामै गोल मेसिन तथा नर्वेका कप्तान अर्लिङ हालान्डले सेनेगल विरुद्ध 2 गोल गर्दै टोलीलाई जित दिलाए। विश्वकपमा उनको 4 गोल पुगेको छ। यी तीनजना स्टार खेलाडीले विश्वकपमा गोलको वर्षा हुँदा अर्का स्टार क्रिस्टियानो रोनाल्डो भने अग्नि परीक्षामा छन्। आउनुहोस्, मङ्गलबार राति र बुधबार बिहान हुने 4 खेलबारे चर्चा गरौँ। पोर्चुगल भर्सेस उज्बेकिस्तान समूह के अन्तर्गतको यो खेल सुपरस्टार क्रिस्टियानो रोनाल्डोको नेतृत्वको पोर्चुगलका लागि बढी महत्त्वपूर्ण छ। मङ्गलबार राति 10:45 बजे ह्युस्टन स्टेडियममा नवप्रवेशी एसियन टोली उज्बेकिस्तान विरुद्ध पोर्चुगलको अग्नि परीक्षा चल्नेछ। यो परीक्षामा पोर्चुगल र रोनाल्डो दुवै सफल हुनुपर्ने हुन्छ, नभए आलोचनाका स्वर थप बाक्लिन सक्छन्। पहिलो खेलमा डिआर कङ्गोसँग 1-1 गोलको बराबरीको नतिजामा चित्त बुझाएको पोर्चुगल जित्नकै लागि मैदानमा उत्रिनेछ। कोलम्बियासँग 3-1ले पराजय भोगेको उज्बेकिस्तान पनि अङ्क बटुल्ने रणनीतिमा हुँदा खेल रोमाञ्चक हुने देखिएको छ। पहिलो पटक एकअर्का विरुद्ध भेट्न लागेका दुई टोली जितको खोजीमा हुनेछन्। Player to watch Cristiano Ronaldo, Portugal. पोर्चुगलका लागि क्रिस्टियानो रोनाल्डो प्लेयर टु वाचमा हुनेछन्। फुटबल इतिहासमा सर्वाधिक 143 गोल गरेका रोनाल्डोले विश्वकपमा 8 गोल गरेका छन्। उनीमाथि सबैको नजर हुनेछ। पहिलो खेलमा डिआर कङ्गो विरुद्धको प्रदर्शनबारे आलोचना भइरहेका बेला उनका लागि उज्बेकिस्तान विरुद्धको खेल महत्त्वपूर्ण छ। उसो त कङ्गो विरुद्ध 1 गोल गरेका जो नेभ्स पनि प्लेयर टु वाचमा हुनेछन्, अर्थात् हकदार हुन्। एन्डोर सोभोरोडोभ, उज्बेकिस्तान। उज्बेकिस्तानका कप्तान तथा इतिहासकै सर्वाधिक गोलकर्ता एन्डोर सोभोरोडोभको मुख्य हतियार बन्नेछन्। 93 खेलमा सर्वाधिक 44 गोल गरेका सोभोरोडोभ खतरनाक फरवार्डका रूपमा चिनिन्छन्। पोर्चुगल विरुद्ध उनी घातक बन्न सक्ने अनुमान गर्न सकिन्छ। इङ्ल्यान्ड भर्सेस घाना समूह एच अन्तर्गतको यो खेल मध्यरात 1:45 बजे बोस्टन स्टेडियममा हुनेछ। घानालाई पराजित गर्दै नकआउट चरणमा स्थान बनाउने लक्ष्य इङ्ल्यान्डको छ। पहिलो खेलमा इङ्ल्यान्डले क्रोएसियालाई 4-2 गोल अन्तरले पराजित गरेको थियो। घानाले पानामालाई 1-0 गोल अन्तरले पराजित गरेको नतिजा छ। दुवै टोली स्पष्ट जित निकाल्दै टप 32मा प्रवेश गर्ने रणनीतिमा हुनेछन्। यसअघि यी दुई टोलीबीच एक खेल मात्रै हुँदा नतिजा बराबरीको छ। Player to watch Harry Kane, England. इङ्ल्यान्डका कप्तान तथा भेटरान स्ट्राइकर ह्यारी केन प्लेयर टु वाचका हकदार हुन्। पहिलो खेलमा क्रोएसिया विरुद्ध शानदार जित दर्ता गर्दा उनले 2 गोल गरेका थिए। उत्कृष्ट लयमा रहेका केन इङ्ल्यान्डका सर्वाधिक गोलकर्ता हुन्। उनले 81 गोल गरेका छन्। सन् 2018का गोल्डेन बुट विजेता केनले विश्वकपमा 10 गोल गरेका छन्। केनका अलावा बुकायो साका, जुड बेलिङ्घम पनि प्लेयर टु वाचमा हुनेछन्। कालेब इरेन्की, घाना। पानामा विरुद्धको खेलमा इन्जुरी समयको 95 मिनेटमा निर्णायक गोल गर्न सफल कालेब घानाका मुख्य हतियार हुन्। उच्च आत्मविश्वासी र लयमा रहेका यी खेलाडी इङ्ल्यान्डका लागि घातक बन्न सक्छन्। राष्ट्रिय टोलीबाट 2 गोल मात्रै गरेका भए पनि उनको आक्रामक शैली विपक्षीका लागि हम्मे हम्मे पर्ने गर्छ। पानामा भर्सेस क्रोएसिया समूह एल अन्तर्गत पुछारका दुई टोली पानामा र क्रोएसिया बुधबार बिहान 4:45 बजे टोरेन्टो स्टेडियममा आमने सामने हुनेछन्। समूहचरणको पहिलो खेलमा पानामा घानासँग 1-0 र क्रोएसिया इङ्ल्यान्डसँग 4-2 गोल अन्तरले पराजित भएका टोली हुन्। दुवै टोली अघिल्लो चरण प्रवेशका लागि स्पष्ट जितको खोजीमा हुनेछन्। यी दुई टोलीबीच अहिलेसम्म कुनै पनि खेल भएको छैन। पहिलो भेटलाई यादगार र शानदार बनाउने दुवै टोलीको रणनीति हुनेछ। Player to watch Luka Modric, Croatia. 40 वर्षीय स्टार मिडफिल्डर तथा कप्तान लुका मोड्रिचमाथि सबैको नजर हुनेछ। अन्तिम विश्वकप खेलिरहेका यी स्टार खेलाडी पानामामाथि हाबी हुन सक्छन्। क्रोएसियाको राष्ट्रिय टोलीबाट 29 अन्तर्राष्ट्रिय गोल गरेका यी खेलाडीले नायक बन्ने अनुमान गर्न सकिन्छ। उसो त कप्तान मोड्रिचका अलावा मार्टिन बामुरिनो र इभान पेरिसिच पनि प्लेयर टु वाचका हकदार हुनेछन्। सेसिलियो वाटरम्यान, पानामा। बलियो क्रोएसियामाथि जित निकाल्न पानामाका आक्रामक खेलाडी सेसिलियो वाटरम्यान मुख्य हतियार हुनेछन्। काउन्टर अट्याकमा दखल राख्ने वाटरम्यान क्रोएसियाली डिफेन्स लाइनका लागि टाउको दुखाइको विषय बन्न सक्छन्। 35 वर्षीय यी स्ट्राइकरले 14 अन्तर्राष्ट्रिय गोल गरेका छन्। Colombia versus DR Congo. समूह के अन्तर्गतको यो खेलमा शीर्ष दुई टोली कोलम्बिया र डिआर कङ्गो बीचको रोमाञ्चक खेल हुने देखिन्छ। खेल नेपाली समयअनुसार बुधबार बिहान 7:45 बजे स्तादियो रङ्गशालामा हुनेछ। कोलम्बिया उज्बेकिस्तानमाथि 3-1 को स्पष्ट जित निकाल्दै 3 अङ्कका साथ शीर्ष स्थानमा छ। पोर्चुगलसँग बराबरी खेलेको डिआर कङ्गो 1 अङ्क जोडेर दोस्रो स्थानमा छ। पहिलो पटक प्रतिस्पर्धामा उत्रिन लागेका यी दुई टोली स्पष्ट जितकै खोजीमा हुनेछन्। कोलम्बिया जित निकालेर नकआउट चरणमा पुग्ने चान्स मिस गर्न चाहन्न, तर कङ्गो बाधक बन्न प्रयास गर्नेछ। Player to watch Luis Diaz, Colombia. Uzbekistan विरुद्धको खेलमा नायक तथा star winger Luis Diaz player to वाचमा हुनेछन्। उज्बेकिस्तान विरुद्ध 1 गोल र 1 असिस्ट गरेका डियाजमा विपक्षीको नजर हुनेछ। उनले 16 अन्तर्राष्ट्रिय गोल गरेका छन्। साथमा कप्तान जेम्स रोड्रिगेज पनि वाचमा हुनेछन्। योयान विसा, डिआर कङ्गो। पोर्चुगल विरुद्धको पहिलो खेलमा बराबरी गोल गर्दै इतिहास रचेका योयान विसा प्रमुख खेलाडी हुन्। डिआर कङ्गोको विश्वकप इतिहासकै पहिलो गोल गर्ने विसामाथि सबैको नजर हुनेछ। काउन्टर अट्याकको खेल पस्किन माहिर यी खेलाडीले 10 अन्तर्राष्ट्रिय गोल गरेका छन्।